क्युआरबाट जुन पैसा आएको छ नि त्यसैले डुबाइदिन्छ उनीहरूलाई। करोडौँ रुपियाँ जुन आएको छ नि त्यो तपाईँको पारदर्शी सबै पुलहरू, श्रम पार्कहरू खाने होइन, भइहाल्छ नि पारदर्शिता छैन भने।
त्यो सहयोगी दाताहरूले त्यो सुम्निहाङ पारुहाङदेखि विभिन्न पुल होइन, त्यो अनियमितता छ।
बिना मान्छे घरबार छोडेर काम नगरेर पेट कसरी पालिरहेछन्? कोही दार्चुला हिँडेको छ, कोही कता हिँडेको छ, कोही नाच्न हिँडेको छ, कमाइदिएछ कसले? त्यो युवा दौडेर छ त्यता, कसरी पेट पालियो होला? ए कसैले मासु भात खान मलाई दिएको छ त मैले मासु भातै खानु पर्यो भन्छ।
अब त्यही शीर्षकमा दिएको छ, खान्छ त, नभए उनीहरू रिसाउँछन्।
हो, अब यस्तो भन्नुपर्ने स्थिति हो भने मासु भात खान पाइन्छ भने श्रम गर्न गएको कि मासु भात खान गएको?
त्यही अभिव्यक्ति आयो।
हेर्नु डिरेल छ कि तपाईँ हामीले धेरै महत्त्व दियौँ। एकचोटि कुनै बेलामा फुत्त बर्खामा च्याउ उम्रियो त उम्रियो भन्दैमा तपाईँले राख्नु तपाईँ न त्यो पनि ठुलो अवसर थियो। राजनीतिक सुझबुझ संस्कार देखाउने ठाउँ थियो। सम्भवतः त्यो देखाउन चाहिँ नि अहिले उसलाई लाज लागेको हुनुपर्छ।
लजाए हर्क साम्पाङ।
र अर्को कुरा त्यहाँ प्रतिकार पनि भइदियो भने, हुटिङ भइदियो भने फेरि त्यो भन्दाखेरि मलाई लाग्छ ऊ नगएको राम्रो भयो।
किन हर्क साम्पाङमाथि प्रतिकार हुन्थ्यो, त्यो विरोध हुन्थ्यो र?
होइन, धेरै सम्भावना छ।
यता बालेन पछिको त एक किसिमले हर्क साम्पाङ मन पराएको थियो नि पछिल्लो समय युवा पुस्तामा, लोकप्रिय छन् होइन र?
किनभने होइन त्यस्तो चाहिँ होइन, त्यो त खासै खास
श्रम संस्कृति श्रमका पिता भनिएको छ हर्क साम्पाङलाई।
होइन। अलि सुरुमा हो तपाईँले चुनाव गर्दा अहिले धेरै अब बागमतीमा धेरै पानी बगिसक्यो कि पुरै अब चाहिने मान्छेहरू फर्किसके, मोहभङ्ग भइसक्यो।
ओहो।
अब यो तपाईँ देख्नुहुन्छ स्थानीय चुनावमा सबै त धरानमै विखण्डित छ। दालका मुख्य मुख्य बसको राइट ह्यान्ड लेफ्ट ह्यान्ड सब छोडेर हिँडिसक्यो। उही के भयो माओवादी जस्तो भयो कि मेन मेन मान्छे बाहिर अनि अरू अरूलाई लिएर ठुलो बनायो नि, 25 दल बनायो नि, 25 सिट पनि आएन होइन, 9 सिटमा 8 सिटमा बस्नु पर्छ, त्यस्तै तालको हुन्छ। त्यो अरू अरू लिएर आएर कहिले चाहिँ एमालेको लिएर आएछ ध्रुव राई, अर्को कहाँ माओवादीबाट लिएर आएछ सुदन, यसै यसै जोड्नु भयो भने त तपाईँ नेतृत्वमा त्यस्ता मान्छे भइसक्यो होइन। अब त तलकाहरू जो हिजोदेखि लागेको त इमान्दार पनि थिए, श्रम भन्नुपर्छ, यसो गर्नुपर्छ, केही गर्नुपर्छ, धरान पूर्वतिरबाट एउटा किसिमको राजनीतिमा हस्तक्षेपकारी भूमिका हुनुपर्छ, त्यो राम्रै हो नि। धेरै पहिला सूर्यबहादुर थापा पूर्वैबाट थिए, बीपी कोइराला, गिर्जा कोइराला, यी पूर्वका नागेन्द्र रिजाल, त्यसमा प्रधानमन्त्री धेरै पूर्वैबाट हुन्थ्यो कि अहिले मध्यमबाट छ। अहिले
तर अहिले टिकट बाँडिसके यहाँ त तपाईँको होइन बच्चा जन्मिनु कहिले कहिले, कन्दानी बाँड्नु अहिले भने जस्तो स्थानीय निकायको चुनाव कहिले हुँदैछ, तर हर्क साम्पाङ गोजीमा टिकट लाएर बोकेर त्यो भनिसके सामाजिक सञ्जालमा। अब स्थानीय चुनावमा रासोपाले के अरे श्रम संस्कृति पार्टीले जितो भने मात्रै देश बन्ने हो भनिरहेछन् होइन र?
स्थानीय चुनावले देशको किन महत्त्वै छैन। अहिले राष्ट्रिय चुनावमा तपाईँको आउनलाई 5 वर्ष बाँकी छ, अर्थै छैन। स्थानीय गर्छ कि केन्द्रले सङ्घीयले केही दिएन भने, 5 पैसा दिएन भने कङ्गाल हुने के गर्छ? केही हुँदैन।
किन भाषणभन्दा काममै रुचाउँछन् कि क्या हो? जस्तो अब रासोपा अघि त्यो एउटा गोल्डेन अपर्च्युनिटी हुन सक्थ्यो, रासोपाको महाधिवेशनमा हर्क साम्पाङ गएको भए भन्दै गर्दा अहिले धनकुटातिर पाँचथरतिर कुदिरहेछन्, उता दार्चुलाको पुल उद्घाटन गर्ने, अब म टाइम तोक्दैछु है, त्यहाँ जाने बाटो तयार गर्नुहोला, सरसफाइ गर्नुहोला श्रमदाताहरू भनिरहेछन्।
त्यो एउटा मुभ हो नि, त्यहाँ त त्यस किसिमको अभियानबाट आएको भएको हुनाले त्यो अभियानमा बाहेक त अर्को क्षेत्रै छैन नि। सेमिनार गर्ने, बौद्धिक चित्र गर्ने, वर्कसप गर्ने होइन, अनि आफ्नो दृष्टिकोण लेख्ने, रणनीति, दर्शन, कार्यनीति होइन, विदेश नीति, अर्थनीतिमा बोल्ने त मान्छे छैन नि त। त्यो मान्छे त ढुङ्गा बोक्ने, पाइप बोक्ने, खन्ने, कुद्ने, नाच्ने, गाउने, मासु भात खाने ग्रुप हो त्यो। के गर्नुहुन्छ मान्छे त आखिर एकै भोट हो। राजनीतिमा त मासु भात खाने पनि नखाने पनि, भोकै पनि, धनी पनि, गरिब पनि एकै भोट हो त भइ परिहाल्छ नि प्रभाव। त्यो कुनै छैन कि तपाईँलाई त्यहाँ त्यो तपाईँ बौद्धिकहरूले, देश हाँक्नेहरूले त्यसबाट प्राप्त गर्ने रमाइलो छ, एउटा गोल रमाइलो बनाएका छन्, नाचेका छन्, गाएका छन्, पिकनिक गरेका छन्। र कसैलाई पनि आफू चाहिँ खुसी रहन, नाचगान गरेर आनन्द लिनलाई छुट छ नि त। फेरि
होइन, किन सस्तो लोकप्रियतामा रमाइरहेछन्?
केही पनि स्वस्थ होइन।
जस्तो अब एउटा देश हाँक्ने पाटो होइन, एउटा राष्ट्रिय राजनीतिमा एउटा तपाईँको चौथो पाँचौँ शक्ति भइसक्यो, अब परिआए प्रधानमन्त्री चलाउने पात्र किन सानो कुरामा अल्झिरह्यो? जस्तो अब अहिले गृहमन्त्रीज्यू त्यो महाधिवेशनमा को सिक्री चोरलाई छिटो पक्रिनु पर्यो भनेर च्यालेन्ज गरेका छन्। अर्कोतर्फ अबको राष्ट्रपति बाबुराम भट्टराई भन्न भ्याइसके जब हिजो बाबुराम भट्टराईले महाधिवेशनमा गएर बोलेका थिए, किन सस्तो लोकप्रियतामा अल्झिरहेका छन्?
केही छ होइन, स्वभाव हो कि तपाईँ हामीले महत्त्व दियो किनभने अब यो सोसियल मिडियाको जमाना छ, मोनिटाइज पेज छ।
Content monetization
अब अगर जति राख्नुहुन्छ तपाईँ हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, इन्गेज गर्नुहुन्छ होइन, रिस्पोन्स गर्नुहुन्छ, स्वयं स्वयं पैसा त उसको खातामा खसिरहेछ नि।
ए डलरकै मोहमा छन् अझै हर्क साम्पाङ पनि।
बस बस उसलाई थाहा छ, उसलाई थाहा छ।
ओहो
तपाईँले गाली गर्नुहुन्छ, ऊ रमाइरहेछ नि, खुसी छ, किनभने पैसा खसिरहेछ नि। पैसा खस्छ भने थुके पनि भयो।
ओहो डलरकै मोह
अब यो त सोसल के अरे मोनिटाइजेसनको त लिगल मनी हो नि, यसमा त तपाईँहरूको जुन कमाउनुहुन्छ तपाईँको लिगल मनी, यसमा क्वेसनै छैन।
लिगल
बिना कर नभइकन त्यहाँ आउँदै ट्रान्सफरै हुँदैन।
बालेनले पनि त तपाईँको अस्ति 1.5 करोडको त सम्पत्ति नै देखायो नि सोसियल मिडियाबाट आएको।
1.5 करोड त भन्दै थिए, ऊ त पहिल्यैदेखिको हो। त्यसो त्यो हो। तर के हुन्छ भने यो न त्यो नेपालको यो बहुजातीय बहुधार्मिक बहु होइन, त्यसमा छ फोकस, गाली गलौजमै छन्। तपाईँले भन्न छिछि त्यो चाहिँ नि निम्न स्तरको स्ट्याटस छ, तपाईँ हामीले ताली पिटाएछ, पैसा खसिरहेछ। ए सोच फेसबुकले के कसले राम्रो लेख्छ कसले नराम्रो लेख्छ रिपोर्टिङ गऱ्यो भने हेर्ने हो, होइन त ऊ हेर्दै हेर्दैन। उसले त जति कमेन्ट जति लाइक जति भ्युज बढ्छ फेसबुकले पनि कमाउँछ, त्यसैको केही पर्सेन्ट तपाईँलाई पनि।
हेर्नुहोस् त, म गृहमन्त्रीलाई कस्तोमा अल्झाएका छन्, कति सामान्य सोधिरह होलान्। त्यो महाधिवेशनको सुनचोर पक्रिनु पर्यो अरे, स्थानीय प्रहरी प्रशासन होला, सिआइबी होला, होइन हरेक कुरा होला।
अनि पक्रिहाल्छ, होइन पक्रिहाल्ला होइन। यसो हुन्छ, आफ्नो स्तरले स्तरलाई भन्छ नि होइन। एउटा स्तरले एउटा चाहिँ नेताले भन्ने त फेरि मन्त्रीलाई हो कि, ऊ सांसद सांसद हो नि त दुवै, बेसिकली दुइटै सांसद भन्ने। मैले के भने सचिवलाई किन भन्ने, डिजिआइजीलाई किन भन्ने हो भन्ने कुरा सम्बोधन गर्ने नेतृत्वलाई भन्ने हो नि त। भनेको केही आपत्ति भएन, तर त्यो कुरा चाहिँ नि राष्ट्रिय महत्त्व कुरा हो भन्ने कुरा कि मैले भने तपाईँ हामी मान्छे प्रधानमन्त्री हुन्छ अरे, ठुलो दल हो अरे, पाँचौँ दल, त्यो कहाँ त्यो दलको र कहाँ त्यो चरित्र देखिन्छ? प्रधानमन्त्री हुने पाँचौँ दल भएको चरित्र देखाउनुहोस् न। हिजो त हामीले के भने हिजोका ठगहरू फटाहरू भ्रष्टहरूको चाहिँ यिनीहरूको उछित्तो काट्नुपर्छ भनेर पो भोट। तपाईँ महाभारतको युद्धमा हेर्नु, उज्यालो भएपछि मात्र युद्ध लड्ने, घाम डुबेपछि युद्ध बन्द हुन्थ्यो नियम। युद्ध जब अन्त हुन्थ्यो कौरव र पाण्डव सँगै बस्थे अनि दिनभरिको समीक्षा गर्थे, तिमीले यहाँ यसरी हान्यौ नि मिलेन नि, मैले यसो गरेँ भनेर समीक्षा गरेँ, एक्ला एक्ला सल्लाह पनि दिन्थे।
ओहो
धर्मयुद्ध थियो, धर्म पालन गरेर गरेको युद्धलाई वास्तवमा पाप भन्दैन। अनि फेरि भोलि लड्थे, भोलि लडेपछि बेलुका सनसेट भएपछि बिहान त्यो बिगुल बजेपछि सुरु, अनि सनसेट भएपछि बिगुलबाट त बन्द भयो, कोहीले हान्दैन थियो, एक्लै अर्कोको क्याम्पमा जान्थे। त बिस्तारै बिस्तारै म हार्ने भयो कि भन्नेपछि धर्म पनि च्युत हुन थाल्यो, नियम पनि मिल्न थाले। गर्दा गर्दा त्यो महाभारतमा सबै नष्ट भयो नि। धार्मिक युद्ध अधार्मिक युद्धमा गएर चेन्ज भयो नि। हो, यही कुरा बुझ्नुपर्छ हामीले। प्रतिपक्षी दलहरूलाई धर्म युद्धमा मात्र राख्ने हो, त्यसलाई अधर्म युद्धमा जान पर्ने बाध्यता चाहिँ नि प्रतिपक्ष भनेको दुवै हो, सत्ताको प्रतिपक्ष, प्रतिपक्षको प्रतिपक्ष सत्ता होइन। त्यस कारण त्यो कुरा चाहिँ नि बुझ्दै गर्ने र राजनीतिलाई शालीन बनाउनु पर्यो। चरित्रमा दाग लागेको मान्छे राजनीतिमा जान भएन, गरी खानुहोस्। राजनीतिलाई शुद्धिकरण गर्नु पर्यो। व्यवस्थामा अनावश्यक झन्झट, सबै चोर हो, सबै फटा हो, सबै भ्रष्ट हो भन्ने मान्यतामा बनेका कानुनहरू छन् अहिले, संविधानहरू। कानुनले संविधानले मात्रै मान्छेलाई ठिक ठाउँमा ल्याउन सक्छ भन्ने भ्रमबाट मुक्त हुनु पर्यो। त्यसमा चरित्र निर्माण गर्नु पर्यो।
आफै शुद्ध हुनु पर्यो।
चरित्र सुध्रिँदैन, चरित्र निर्माण तपाईँ स्कुल कलेजबाट गर्नु पर्यो, घरबाट गर्नु पर्यो, घरमा त्यस्तो शिक्षा हुनु पर्यो, बाबुआमाले आफ्नो बालबच्चालाई निगरानी गर्नु पर्यो। फेसबुकमा बसेर त्यहाँनिर जथाभावी एउटा परिवारसित बसेर हेर्न नमिल्ने, पढ्न नमिल्ने स्ट्याटस परिवारले कसरी सोधिरहेछ? उसको श्रीमतीले केही नभन्ने, उसको आमाले केही नभन्ने, बुवाले केही नभन्ने, दाजुभाइ सम्धि ससुरा सासूले केही नभन्ने, लेख्दै दिने। त्यो देख्नुहोस् न कति चरित्र ध्वस्त भएको छ, संस्कार कसरी ध्वस्त भएको छ। त्यो त सबै त्यो परिवर्तन गर्नु भएन भने त त्यो सरकारले गर्छ कि? सरकार त राज्यको एउटा अङ्ग हो, त्यस्ता थुप्रै अङ्ग छ राज्यमा, नागरिक पनि अङ्ग हो।
होइन, तपाईँलाई पनि व्यक्तिगत शारीरिक उसँग जोडेर किन चरित्र हत्या गरे पछिल्लो समय सामाजिक सञ्जालमा, जुन हर्क साम्पाङले नि आफै लेखेका छन् के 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 के
के मलाई के गरेन होइन, मेरो के मेरो किन मेरो कहाँ चरित्र हत्या हुन्छ?
ए, त्यसलाई ठुलो रूपमा लिनुभएको होइन?
होइन, त्यस्तो त्यसले हुँदैन। त्यो तपाईँले कौवाले आफ्नो नाम आफै लिन्छ कि? कौवाले आफ्नो नाम आफै लिन्छ,
होइन, कानुनी पाटोमै पनि त्यो त अलि नराम्रो होइन। हजुरलाई त त्यो ढेँडो मुखेसम्म भन्न भ्याइसक्यो, हामीले भन्न मिल्छ मिल्दैन होइन, हजुरको कतिको आपत्ति छ होइन?
नराम्रो। तर म एउटा होइन, त्यो शब्दको कुरा भएन, होइन, शब्दको पछि नजाउँ, किनभने त्यो राजनीति गर्ने मान्छे भनेको आफ्नै क्षमताले हुँदैन। राजनीतिमा जनताले दिएर पाएको पद हो, पगरी हो त्यो। हामी भनेको आफ्नो क्षमताले पाएको पगरी हो। इन्जिनियर बन्यौँ, सचिव बन्यौँ, होइन, विभिन्न तहमा गयौँ, काम ठाक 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 काम गऱ्यौँ, सकायौँ। हामी त आफ्नो क्षमताले बनेको। राजनीति आफ्नो क्षमताले हुँदैन। राजनीति अर्काले भोट दिएपछि मात्र तपाईँको भ्यालिड हुन्छ। त्यहाँ जति क्षमता भए पनि भोट दिएन भने गयो। त्यहाँ त्यो जहिले पनि नासो हो जनताको। राजनीति पद जहिले पनि राजनीति नासो हो जनताको। त्यहाँ ती मान्छे जनता जहिले पनि चाहिन्छ। भर्सक झन् विपक्षीलाई पनि तपाईँले विरोध नगरोस् भनेर बस्ने हो। उसले त्यति गर्यो भने पनि कमसेकम भोट गर्दैन। विरोधै गरेपछि त तपाईँको आफ्नोबाट पनि भोट आउँदैन, अर्को पनि भोट आउँदैन, र उसले तपाईँको भोट काट्नलाई नै केही न केही कुरा गरिरहन्छ। फेरि तपाईँ राजनीति खतम हुन्छ।
हस् सर,
हिजोको दलहरूको जुन खतम भयो नि, हो यस्तै स्वभावले खतम भएको।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व, प्रखर वक्ता, राजनीतिक विश्लेषक, समाजसेवी भिम उपाध्याय सर हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, ठीक छ।
के छ, आराम हुनुहुन्छ? रासोपाको प्रथम महाधिवेशन विशेष गरी अहिले चितवनमा चलिरहेछ। हिजो एउटा दृश्यले विशेष गरी गगन थापा, रवि लामिछाने र बालेन शाहले जुन एउटै स्टेज सेयर गरे, अहिले राष्ट्रिय राजनीतिमा सबैले चासोको रूपमा पनि लिएका छन्। विशेष गरी रविको एक किसिमको त्याग, बालेनको देश बनाउने अठोट र गगनको राजनीतिक सद्भाव झल्कियो भनिरहेका छन्। यो विषयलाई कसरी लिनुभएको छ?
अब यी तिनैजना युवा हुन्। युवा समुदायको त उनीहरूप्रति आकर्षण छ नै, र त्यसमाथि अब एउटा सत्तापक्ष भयो, अर्को प्रमुख प्रतिपक्ष, प्रमुख प्रतिपक्षका सभापति गएर एउटा सन्तुलित र आफ्नो अनुभवलाई सेयर गरेर नयाँ दललाई शुभकामना दिँदै हामीले हाम्रो दलले गरेको जस्तो गल्ती नगर्नुहोस् भन्ने चाहिँ मुख्य सन्देश मलाई त्यति लाग्यो।
होइन,
अरू त औपचारिक कुरा भए, अरू अरू पहिला पहिलाको महाधिवेशनहरू पनि दलका नेताहरू जान्थे, भन्थे, राम्रै किसिमले बोलिरहेकै देखिन्थे। तर अहिलेको सम्भावना, अहिलेको महत्त्व कता भन्दा यो जुन परिवर्तित परिस्थितिमा जेनजी आन्दोलनपछि चुनाव भएर पुरै जनताले एकैचोटि हिजोको नेतृत्वलाई पुरै तिरस्कार गरिसकेपछिको अवस्थामा भएको महाधिवेशन हो र त्यसमा जो जो प्रतिनिधि गएर, अरू दलका प्रतिनिधि गएर बोल्नु भएको छ, सबैले राम्रो बोलेको जस्तो लाग्यो कि मलाई।
जस्तै एक किसिमले पछिल्लो समय रवि र बालेनलाई राष्ट्रको नायकको रूपमा हेरेका छन्, जनताहरूले लगभग 2/3 नजिक पनि भोट दिए। तर जब गगनको हिजो उपस्थिति भयो होइन, रासोपाको यो महाधिवेशनको क्रेजलाई चाहिँ दोब्बर हाइटमा लगिदिए भनिरहेका छन्, त्यही हो त वास्तविकतामा?
यस्तो होइन, अब त्यो फोरमबाट गगनजीले आफ्नो बौद्धिकता, अनुभव र कूटनीतिक र रणनीतिक हिसाबले जुन बोलेको छ त्यसको फाइदा त धेरै जस्तो गगनजीलाई भएको छ कि। अर्को शुभकामना दिनेमा पनि एउटा राजनीतिक संस्कार पनि देखियो, राजनीतिक सुसंस्कार पनि जुन देखिएको छ। र मान्छेले भर्खरै निर्वाचन हारेका पनि हुन् र निर्वाचन हराउने पनि त्यही पार्टी हो होइन। बरु निर्वाचनमा उहाँलाई हराउने व्यक्तित्व नै उपस्थित भएन भन्ने यहाँ क्वेसन आइरहेछ नि त्यहाँ। त्यो स्थितिमा नेपालको युवा नेताहरूमा गगन पनि सशक्त व्यक्तित्व हो भन्ने एकचोटि फेरि अर्काको फरममा, आफ्नो फरमभित्र त अब आफ्नै कुरा भयो, अर्काको फरममा गएर बोल्ने कुराको महत्त्व अर्कै छ।
विभिन्न आरोपहरू आउँथे, जस्तो अघिल्लो संसदमा पनि अब रवि लामिछानेका प्रमाण छन्, प्रमाण छन् भनेर जुन किसिमले संसदीय छानबिन समिति गठन गर्न बाध्य पनि बनाएका थिए गगनले, त्यही प्रोसेसमा रवि लामिछाने हिरासतदेखि जेल पनि परेर आए। तर उनीहरूकै मञ्चमा गएर अहिले रासोपाकै कार्यकर्ताले गगन बोल्दै गर्दा ताली पिटे, त्यहाँ भिडियोहरू बनाउन आतुर देखिन्थे। त्यो एउटा विशेष पाटोले पनि हेरियो होइन।
हो, यो अघि एउटा जुन जुन भन्नुभयो त्यो संसदीय समिति गठन भयो सहकारी सम्बन्धमा र त्यो समिति सूर्य थापाको, एमाले नेता सांसद सूर्य थापाको संयोजकत्वमा गठन भयो। उसले चाहिँ नि रविलाई कुनै दोष देखाएको छ त्यो प्रतिवेदन थिएन। भले संसदमा पक्ष प्रतिपक्ष, प्रमुख प्रतिपक्षको रूपमा त्यतिखेर पनि गएका नै हुन् होइन। प्रचण्ड रविजीको सरकारमा प्रतिपक्षमा थिए नि त एकचोटि। त्यस कारण प्रतिपक्षले कडा रूपमा त्यसरी प्रस्तुत गर्ने यो गर्ने कुरालाई राजनीतिक रूपमा मात्र हेरिनुपर्छ। व्यक्तिगत रूपमा कसैलाई व्यक्तिको चरित्र हत्या गर्ने के गर्ने रूपमा लिनु हुँदैन। तर सरकारले रविप्रतिको जुन रवैया, प्रतिशोध अथवा उसलाई चाहिँ नि राजनीति दृश्यपटलबाट नै सिद्धाउने त्यस किसिमले जुन सत्ताधारीहरूले गरे त्यसको चाहिँ नि ठुलो मूल्य ती सत्ताधारीहरूले चुकाए, गगनको दल समेतले।
तर अब प्रमाण देखा त भन्दैनन् होला नि रासोपा कार्यकर्ताहरूले।
होइन, प्रमाण त अब अदालतमा मुद्दा चलिसकेपछि कुरा सकियो, अदालतमा मुद्दा लगिसक्यो र कुरा अब सकियो र अदालतले जे गर्छ त्यही हुन्छ।
अब गगनले पनि प्रश्न पारिसके होइन, अब तपाईँको हामी रासोपाको शत्रु होइन प्रतिस्पर्धी हौँ भनिसके।
गगनहरूले अब कसैले त्यो त स्वाभाविक रूपमा सबै त्यस्तै हुन्छ। राजनीतिक दलमा तपाईँले बोल्ने भन्ने कुरा त्यस्तै हुन्छ। तर चाहिँ नि शत्रुको रूपमा व्यवहार नगरेको भए रविलाई यो स्थिति आज पुरानो दलहरूको त्यो बेहाल हुँदैन थियो। यो कुरा स्वीकार्नुपर्छ नि त। मलाई लाग्छ गगनले राम्ररी सुकिन ऊ हारे पनि चुनाव।
एक किसिमको रासोपाको हाइट देखेर त मोहित भएछन् नि त, तर त्यो हाइटभन्दा माथि अवश्य पुग्छौँ भन्ने दाबी पनि गरे, तर रासोपाको खुट्टा काट्ने होइन, रासोपालाई पनि त्यो हाइटभन्दा तल ल्याउन दिँदैनौँ, तर कन्फर्म यो हाइटभन्दा माथि पुग्छौँ भनिसके। अब सक्छन् गगनले, जुन रासोपाले यो छलाङ मारेको छ त्योभन्दा हाइट माथि लान
बल्ल त 3 महिना भएको छ। अब अहिलेसम्म त तपाईँले के भने हेरौँ, वेट एन्ड सी नै हो। जनताले केही प्राप्त गर्यो भने खासै केही प्राप्त गरेको त छैन। अहिले सुशासनको सम्बन्धमा कार्यालयहरू जाँदाखेरि अलि फटाफट काम भयो भन्ने आइरहेको छ होइन। होइन भने प्राप्त तपाईँले अरू केही पनि गर्नुभयो, थप के प्राप्त गर्नुभयो? सुशासन त सबै दलको, सबै शासनको, सबै राजनीतिक व्यवस्थाको, सबै ब्युरोक्रेसीको त्यो बाई डिफल्ट हो क्या। त्यो कुरै कसैले गर्छु भन्ने कुरा होइन नि, नभएको कारणले हामीलाई दुःख भयो। त्यस कारण राजनीतिक रूपमा सत्ता परिवर्तन भएन भने, नेता परिवर्तन भएन भने त्यो हिजोको नेताहरूले कुशासन ल्याएको त्यसलाई चाहिँ नि चेन्ज गर्न सकिन्न भन्ने जनताले ठानेर जनमत त दिए नि त। फेरि जनमतको म्यान्डेटै त्यही भएपछि अब सरकारले त्यो गरेको छ र कर्मचारीदेखि सबै संयन्त्रले पनि सरकारलाई सहयोग गरेको र कर्मचारी तन्त्रमा पनि त्यो अन्याय भइरहेको थियो।
गगनले स्वीकारे।
त्यो चाहिँ नि उनीहरूले पनि नयाँ परिवर्तन नभएसम्म यो व्यवस्था, यो कर्मचारी तन्त्रदेखि यो सबै यो पक्षपात कुरा के भन्छ कहिले पनि हराउँदैन भन्ने हिसाबको चाहना थियो नि त। त्यो चाहनाकै सरकार बन्यो नि।
काङ्ग्रेस लाच र दासहरूको पार्टी होइन भनेर विद्रोह गर्न हामीले ढिलो गऱ्यौँ, विद्रोह गर्दा गर्दै पनि सफलता पाइएन, तर रासोपाभित्र यदि नेतृत्वले गलत गर्यो भने तपाईँहरू विद्रोह गर्नुहोस् भनेर कार्यकर्तालाई सन्देश दिइसकेका छन्। यो विषयलाई कसरी लिनुभएको छ?
ठिकै हो, त्यो त अब सबैले बुझेकै कुरा हो, त्यो हुन्छ नै, त्यो भन्न पनि परेन। अलिकति भाषण गर्न आउँछ गगनलाई भन्ने बुझ्नुहोस् होइन। गगनलाई राम्रो भाषण गर्न आउँछ, पुरानै नेता हुन्, युवाको अब लोकप्रिय नेता हुन्।
होइन, विद्रोह त गरेका हुन् नि पटक पटक पार्टीमा, होइन र?
चुनाव हार हो हो गरेको हो
नेतृत्वभित्र एक किसिमले फेरबदल गर्नुपर्छ, हामीले पनि देश बिगारेका छौँ भनेर क्षमा याचना गरेका, जेनजी आन्दोलनदेखि विभिन्न आन्दोलन रिभोल्युसन परिवर्तनलाई त एक किसिमले गगनले स्वीकार गर्दै आएका हुन् नि।
हो चुनावमा भाग लिन्छु भनेकै हो। एमाले त भाग लिने भनिरहेको थियो होइन, मानिरहेको थिएन। काङ्ग्रेसले त्यसो भनेन, लोकतान्त्रिक दल चुनावलाई चाहिँ उ गर्न सकिन्न भन्ने भयो। यी सबै कुरा गरेको कारणले लाई त्यो तपाईँको त्यहाँ चितवनमा अधिवेशनमा राम्ररी स्वीकार्यो नि त, होइन भने हुटिङ हुन्थ्यो। तर के बुझ्नुहोस् भने राजनीतिका दाउपेचहरू हुन्छन्, तर राजनीति संस्कार हुन्छ कि संस्कार छ भने त्यो खास फरक पर्दैन। कतिपय नेता त्यहाँ जान पनि सकेनन्, जान अनुकूल पनि भएन होला, काठमाडौँमा भएको भए जान्थे पनि होला, धेरै कुराले होला। तर जो गएका छन् नि ती सबैजना राम्ररी प्रस्तुति, उनीहरूको प्रस्तुति राम्रो नै देख्छु है मैले।
होइन, गगन थापाले भने जस्तै जस्तो पार्टीभित्र भगवान र बा मान्दै गर्दा देश बिग्रेको हो।
यस्तो हुन्छ, बाह्र दाईको पार्टी हो कि काङ्ग्रेस भने, शेरबहादुर दाई नै भन्छ नि सबैले। दाई बा भनिसकेपछि तपाईँ त्यसको विरुद्धमा जानलाई सामाजिक रूपमा त्यो अर्कै भावना आउँछ। दाई बाले आफै छोड्नुपर्छ कि विद्रोह त उहाँले गरेको पनि प्रिय विद्रोह भएको छैन नि, त्यहाँ अझै पनि सल्टिएको छैन नि। पार्टी आज फुट्ला कि भोलि फुट्ला भन्ने अझै पनि छ। अब उहाँका नेताहरू सभापतिजीहरू चाहिँ मानेकै छैनन्, अदालतले भन्दा पनि खासै मानिरहेका छैनन्।
ठुलो पङ्क्ति खडा छ नि त्यहाँ त काङ्ग्रेसमा।
छ। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने त्यो भित्रको अन्धद्वन्द्व सेलाएको छैन, तर कानुनी आधिकारिक रूपमा एउटा अगाडि बढेछ। फेरि साधारण अधिवेशन फेरि गर्न बाँकी छ नि त, त्यो त गर्लान् अर्को वर्ष। साधारण अधिवेशनले केही कुरा फेरि नयाँ पनि हुनसक्छ भन्ने कुरा लाग्नु पऱ्यो। तर के भने युवाहरूको यत्रो जमात चाहिँ नि त्यही युवालाई चाहिँ नि तिरस्कार गर्दा, युवालाई अवसर नदिँदा ती सबै युवाहरू रासोपामा गोलबन्द भएर गएको कुरा त अब बुढाहरूले बुझ्नुपर्ने हो कि। र त्यो कुरा गगनले बुझाएको छ र गगनले युवा फोरममा गएर आफ्नो कुरा भन्दाखेरि युवाहरूलाई यदि गगन चाहिँ नि नेपाली काङ्ग्रेसमा साँच्चै स्थापित भइदियो, पुरानो नेताले भइदियो भने त्यो आकर्षण केही आकर्षण गगनमा नजाला भन्न सकिन्न।
होइन, राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुन्न भन्ने ज्वलन्त उदाहरण पनि त्यहाँ भयो होला। जुन किसिमले रवि र गगनले हात मिलाए, यसले यो दृश्यले कार्यकर्ताहरू चाहिँ तल अहिले सामाजिक सञ्जालमा जुन किसिमले छाडा प्रवृत्तिमा भिडिरहेका छन्, नेतृत्वहरू त जतिखेर पनि मिल्न सक्छन् भन्ने कुरा चाहिँ किन सिक्दैनन् भन्ने कुरा आयो।
होइन, सिक्छ उसले, राजनीति गर्नु नगर्ने केटाकेटीहरूले गरे हुन्थ्यो होइन, राजनीतिमा गएपछि सिक्छन्। त्यसो फेरि तपाईँले केही अचम्म भएको होइन, हात मिलाएर केही पनि होइन। यो तपाईँको राजनीतिक रूपमा अलग दल हो, अलग विचार हो, अलग रणनीति हो, तर दुईवटा भेट्दाखेरि मानवीय सामाजिक सम्बन्ध हुन्छ क्या, तर त्योभन्दा बढी लिनुहुन्न। यो त तपाईँको कुनै पनि राजनीति गर्ने मान्छेले गरे पनि नगरे पनि, चर्को बोले पनि नबोले पनि, नरम बोले पनि त्यसको अर्थ लाग्छ कि, अर्थ गरिन्छ। उसले भलाइ उसले आफूलाई अब मैले के गरेँ किन गरेँ भने उसले नथाहा पाएको होला, तर उसले तपाईँलाई त्यसरी भाषी निर्माण हुन्छ। त्यही कारण उहाँहरू गएर भेट्ने, हात मिलाउने भन्ने कुरो सामान्य हो। यस्ता अधिवेशन विगतमा पनि धेरै दलहरूको भएका थिए, राम्ररी यसै गरी भएको छ कि।
होइन, जस्तो अब हिजोको त्यो मन सेयरिङ होइन, विभिन्न दलका प्रतिनिधिहरू उपस्थिति, जस्तो अब काङ्ग्रेसबाट स्वयं सभापति गगन थापा, एमालेबाट प्रदीप ग्यावली, जनमतबाट सिके राउत लगायत अब यता पूर्व माओवादी भनौँ नेकपाबाट वर्षमान पुन, उपेन्द्र यादव, यता पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि त्यत्रो नेताहरू उपस्थित हुँदै गर्दा श्रम संस्कृति पार्टीबाट हर्क साम्पाङ चाहिँ किन उपस्थित भएनन्, किन मिलिरहेका छैनन्, किन अप्ठ्यारोमा फलेका फर्सी जस्तो भइरहेछन् भनेर जनताहरूले खोजी गरिरहेछन्। कसरी लिनु भएको छ?
अब त्यो राजनीतिक रूपमा संसदमा जसरी अवसर पाउँदा प्रस्तुत भयो, त्यस्तै त्यो पनि ठुलो अवसर थियो। राजनीतिक सुझबुझ संस्कार देखाउने ठाउँ थियो। सम्भवतः त्यो देखाउन चाहिँ नि अहिले उसलाई लाज लागेको हुनुपर्छ।
लजाए हर्क साम्पाङ।
र अर्को कुरा त्यहाँ प्रतिकार पनि भइदियो भने, हुटिङ भइदियो भने फेरि त्यो भन्दाखेरि मलाई लाग्छ ऊ नगएको राम्रो भयो।
किन हर्क साम्पाङमाथि प्रतिकार हुन्थ्यो, त्यो विरोध हुन्थ्यो र?
होइन, धेरै सम्भावना छ, किनभने
यता बालेन पछिको त एक किसिमले हर्क साम्पाङ मन पराएको थियो नि पछिल्लो समय युवा पुस्तामा, लोकप्रिय छन् होइन र?
होइन त्यस्तो चाहिँ होइन, त्यो त खासै खास
श्रम संस्कृति श्रमका पिता भनिएको छ हर्क साम्पाङलाई।
होइन। अलि सुरुमा हो तपाईँले चुनाव गर्दा अहिले धेरै अब बागमतीमा धेरै पानी बगिसक्यो कि पुरै अब चाहिने मान्छेहरू फर्किसके, मोहभङ्ग भइसक्यो।
ओहो।
अब यो तपाईँ देख्नुहुन्छ स्थानीय चुनावमा सबै त धरानमै विखण्डित छ, लालका मुख्य मुख्य उसको राइट ह्यान्ड लेफ्ट ह्यान्ड सब छोडेर हिँडिसक्यो। उही के भयो, माओवादी जस्तो भयो कि मेन मेन मान्छे बाहिर अनि अरू अरूलाई लिएर ठुलो बनायो नि, 25 दल बनायो नि, 25 सिट पनि आएन होइन, 9 सिटमा 8 सिटमा बस्नु पर्छ, त्यस्तै तालको हुन्छ। त्यो अरू अरू लिएर आएर कहिले चाहिँ एमालेको लिएर आएछ ध्रुव राई, अर्को कहाँ माओवादीबाट लिएर आएछ सुदन, यसै यसै जोड्नु भयो भने त तपाईँ नेतृत्वमा त्यस्ता मान्छे भइसक्यो होइन। अब त तलकाहरू जो हिजोदेखि लागेको त इमान्दार पनि थिए, श्रम भन्नुपर्छ, यसो गर्नुपर्छ, केही गर्नुपर्छ, धरान पूर्वतिरबाट एउटा किसिमको राजनीतिमा हस्तक्षेपकारी भूमिका हुनुपर्छ, त्यो राम्रै हो नि। धेरै पहिला सूर्यबहादुर थापा पूर्वैबाट थिए, बीपी कोइराला, गिर्जा कोइराला, यी पूर्वका नागेन्द्र रिजाल, त्यसमा प्रधानमन्त्री धेरै पूर्वैबाट हुन्थ्यो कि, अहिले मध्यमबाट छ। अहिले
तर अहिले टिकट बाँडिसके, यहाँ त तपाईँको होइन बच्चा जन्मिनु कहिले कहिले, कन्दानी बाँड्नु अहिले भने जस्तो स्थानीय निकायको चुनाव कहिले हुँदैछ, तर हर्क साम्पाङ गोजीमा टिकट लाएर बोकेर त्यो भनिसके सामाजिक सञ्जालमा। अब स्थानीय चुनावमा रासोपाले के अरे श्रम संस्कृति पार्टीले जितो भने मात्रै देश बन्ने हो भनिरहेछन् होइन र?
स्थानीय चुनावले देशको किन महत्त्वै छैन। अहिले राष्ट्रिय चुनावमा तपाईँको आउनलाई 5 वर्ष बाँकी छ, अर्थै छैन।
स्थानीय गर्छ कि केन्द्रले सङ्घीयले केही दिएन भने, 5 पैसा दिएन भने कङ्गाल हुने के गर्छ? केही हुँदैन।
किन भाषणभन्दा काममै रुचाउँछन् कि क्या हो? जस्तो अब रासोपा अघि त्यो एउटा गोल्डेन अपर्च्युनिटी हुन सक्थ्यो, रासोपाको महाधिवेशनमा हर्क साम्पाङ गएको भए भन्दै गर्दा अहिले धनकुटातिर पाँचथरतिर कुदिरहेछन्, उता दार्चुलाको पुल उद्घाटन गर्ने, अब म टाइम तोक्दैछु है, त्यहाँ जाने बाटो तयार गर्नुहोला, सरसफाइ गर्नुहोला श्रमदाताहरू भनिरहेछन्।
त्यो एउटा मुभ हो नि, त्यहाँ त त्यस किसिमको अभियानबाट आएको भएको हुनाले त्यो अभियानमा बाहेक त अर्को क्षेत्रै छैन नि। सेमिनार गर्ने, बौद्धिक चित्र गर्ने, वर्कसप गर्ने होइन, अनि आफ्नो दृष्टिकोण लेख्ने, रणनीति, दर्शन, कार्यनीति होइन, विदेश नीति, अर्थनीतिमा बोल्ने त मान्छे छैन नि त। त्यो मान्छे त ढुङ्गा बोक्ने, पाइप बोक्ने, खन्ने, कुद्ने, नाच्ने, गाउने, मासु भात खाने ग्रुप हो त्यो। के गर्नुहुन्छ मान्छे त आखिर एकै भोट हो राजनीतिमा त, मासु भात खाने पनि नखाने पनि, भोकै पनि, धनी पनि, गरिब पनि एकै भोट हो त, भइ परिहाल्छ नि प्रभाव। त्यो कुनै छैन कि तपाईँलाई त्यहाँ त्यो तपाईँ बौद्धिकहरूले, देश हाँक्नेहरूले त्यसबाट प्राप्त गर्ने रमाइलो छ, एउटा गोल रमाइलो बनाएका छन्, नाचेका छन्, गाएका छन्, पिकनिक गरेका छन्। र कसैलाई पनि आफू चाहिँ खुसी रहन, नाचगान गरेर आनन्द लिनलाई छुट छ नि त। फेरि
होइन, किन सस्तो लोकप्रियतामा रमाइरहेछन्?
केही पनि स्वस्थ होइन,
जस्तो अब एउटा देश हाँक्ने पाटो होइन, एउटा राष्ट्रिय राजनीतिमा एउटा तपाईँको चौथो पाँचौँ शक्ति भइसक्यो, अब परिआए प्रधानमन्त्री चलाउने पात्र किन सानो कुरामा अल्झिरह्यो? जस्तो अब अहिले गृहमन्त्रीज्यू त्यो महाधिवेशनमा को सिक्री चोरलाई छिटो पक्रिनु पर्यो भनेर च्यालेन्ज गरेका छन्। अर्कोतर्फ अबको राष्ट्रपति बाबुराम भट्टराई भन्न भ्याइसके, जब हिजो बाबुराम भट्टराईले महाधिवेशनमा गएर बोलेका थिए, किन सस्तो लोकप्रियतामा अल्झिरहेका छन्?
केही स्वस्थ होइन, स्वभाव हो कि। तपाईँ हामीले महत्त्व दियो किनभने अब यो सोसियल मिडियाको जमाना छ, मोनिटाइज पेज छ।
Content monetization
अब अगर जति राख्नुहुन्छ तपाईँ हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, इन्गेज गर्नुहुन्छ होइन, रिस्पोन्स गर्नुहुन्छ, स्वयं स्वयं पैसा त उसको खातामा खसिरहेछ नि।
ए डलरकै मोहमा छन् अझै हर्क साम्पाङ पनि।
बस बस, उसलाई थाहा छ, उसलाई थाहा छ।
ओहो
तपाईँले गाली गर्नुहुन्छ, ऊ रमाइरहेछ नि, खुसी छ, किनभने पैसा खसिरहेछ नि। पैसा खस्छ भने थुके पनि भयो।
ओहो डलरकै मोह।
अब यो त सोसल के अरे मोनिटाइजेसनको त लिगल मनी हो नि, यसमा त तपाईँहरूको जुन कमाउनुहुन्छ तपाईँको लिगल मनी, यसमा क्वेसनै छैन।
लिगल
बिना कर नभइकन त्यहाँ आउँदै ट्रान्सफरै हुँदैन।
बालेनले पनि त तपाईँको अस्ति 1.5 करोडको त सम्पत्ति नै देखायो नि, सोसियल मिडियाबाट आएको।
1.5 करोड त भन्दै थिएँ, ऊ त पहिल्यैदेखिको हो। त्यसो त्यो हो। तर के हुन्छ भने जुन क्युआरबाट जुन पैसा आएको छ नि, त्यसले त्यसैले डुबाइदिन्छ उनीहरूलाई। करोडौँ रुपियाँ जुन आएको छ नि, त्यो तपाईँको पारदर्शी सबै पुलहरू, श्रम पार्कहरू होइन, भइहाल्छ नि पारदर्शिता छैन भने।
त्यो सहयोगी दाताहरूले त्यो सुम्निहाङ पारुहाङदेखि विभिन्न पुल होइन, त्यो अनियमितता छ।
बिना मान्छे घरबार छोडेर काम नगरेर पेट कसरी पालिरहेछन्? कोही दार्चुला हिँडेको छ, कोही कता हिँडेको छ, कोही नाच्न हिँडेको छ, कमाइदिएछ कसले? त्यो युवा दौडेर छ त्यता, कसरी पेट पालियो होला? ए कसैले मासु भात खान मलाई दिएको छ त मैले मासु भातै खानु पर्यो भन्छ।
अब त्यही शीर्षकमा दिएको छ, खान्छ त, नभए उनीहरू रिसाउँछन्, त्यही अभिव्यक्ति आयो।
हो, अब यस्तो भन्नुपर्ने स्थिति हो भने मासु भात खान पाइन्छ भने श्रम गर्न गएको कि मासु भात खान गएको? हेर्नु डिरेल छ कि तपाईँ हामीले धेरै महत्त्व दियौँ। एकचोटि कुनै बेलामा फुत्त बर्खामा च्याउ उम्रियो त उम्रियो भन्दैमा तपाईँले राख्नुमा तपाईँ न त्यो नेपालको यो बहुजातीय बहुधार्मिक बहु होइन, त्यसमा छ फोकस, गाली गलौजमै छन्। तपाईँले भन्न छिछि त्यो चाहिँ नि निम्न स्तरको स्ट्याटस छ। तपाईँ हामीले ताली पिटाएको छ, पैसा खसिरहेछ। ए सोच फेसबुकले के कसले राम्रो लेख्छ कसले नराम्रो लेख्छ रिपोर्टिङ गऱ्यो भने हेर्ने हो, होइन त ऊ हेर्दै हेर्दैन। उसले त जति कमेन्ट जति लाइक जति भ्युज बढ्छ फेसबुकले पनि कमाउँछ, त्यसैको केही पर्सेन्ट तपाईँलाई पनि।
हेर्नुहोस् त, म गृहमन्त्रीलाई कस्तोमा अल्झाएका छन्, कति सामान्य सोधिरह होलान्। त्यो महाधिवेशनको सुनचोर पक्रिनु पर्यो अरे, स्थानीय प्रहरी प्रशासन होला, सिआइबी होला होइन, हरेक कुरा होला।
अनि पक्रेला होइन, यसो हुन्छ, आफ्नो स्तरकोले स्तरलाई भन्छ नि होइन। एउटा स्तरले एउटा चाहिँ नेताले भन्ने त फेरि मन्त्रीलाई हो कि ऊ सांसद हो नि त दुवै, बेसिकली दुइटै सांसद भन्ने। मैले आउने सचिवलाई किन भन्ने, डिजिआइजीलाई किन भन्ने हो भन्ने कुरा सम्बोधन गर्ने नेतृत्वलाई भन्ने हो नि त। भनेको केही आपत्ति भएन।
तर त्यो कुरा चाहिँ नि राष्ट्रिय महत्त्व कुरा हो भन्ने कुरा कि मैले भने तपाईँ हामी मान्छे प्रधानमन्त्री हुन्छ अरे, ठुलो दल हो अरे, पाँचौँ दल, त्यो कहाँ त्यो दलको कहाँ त्यो चरित्र देखिन्छ? प्रधानमन्त्री हुने पाँचौँ दल भएको चरित्र देखाउनुहोस् न। हिजो त हामीले के भने हिजोका ठगहरू, फटाहरू, भ्रष्टहरूको चाहिँ यिनीहरूको उछित्तो काट्नुपर्छ भनेर पो भोट दिएको हो त। अब नयाँको उछित्तो काट्दै हिँड्दा पनि त्यो भोट अब रहन्छ भने त मैले तपाईँको लाग्दै लाग्दैन, आधा पनि भोट आउँदैन।
अब विरोध कसरी गर्ने त बालेनलाई? एक किसिमले हिजो मेरो राष्ट्रियताको पक्षमा औँला नउठाउनु भनिदिइसके बालेन शाहले होइन महाधिवेशन स्थलबाट, अब त्यो ठाउँबाट हुँदैन, फेरि संसदबाटै दिनु पर्यो भनेर खेदो खन्ने होला नि अर्काले।
यस्तो हुन्छ, खेदो होइन नि, त्यो खेदो खनिँदैन कि। तपाईँले कहिलेकाहीँ के हुन्छ भने हुडी टाउले आकाश थाम्दैन कि। हुडी टाउले आकाश थाम्छ त भन्छ भन्न त त्यसले, हुडी टाउले आकाश थाम्दैन। किन हुडी टाउ उल्टो पनि चढ्छ नि, किन आकाश थाम्दैन? मै हो भनेर आँखा उता पार्छ होइन। यस्तो चरा एउटा चरा आउँछ, हुडी टाउ यस्तो पनि गर्छ कि
परालकै थाम भएका हुन् हर्क साम्पाङ, त्यसरी भन्न मिल्यो तपाईँकै शब्दमा?
होइन। त्यो तपाईँ हामी होइन भन् त्यस नजोड्नु, त्यो शब्दहरू जोड्यो भने हामी पनि फेरि त्यस्तै निम्न स्तरको होइन व्याख्या त हुन्छ। हामी के भन्नु पऱ्यो भने त्यो राजनीतिले नेपालको राजनीति हाँकिन्न। नेपालको राजनीति के भन्ने बुझ्नुहोस्, बहुधार्मिक, बहुभाषी, बहुजातीय,
बहुलवाद।
बहुलवाद र यहाँ अन्तर्राष्ट्रिय कुटनीतिले यहाँ धेरै कुराको राजनीति परिवर्तन, राजनीति दिगो हुन्छ कि हुँदैन, स्थिरता हुन्छ कि हुँदैन, अन्तर्राष्ट्रिय कुटनीति, अर्थतन्त्र, इन्कम कसरी बढ्छ, रोजगारी कसरी आउँछ, युवाहरूले परिवर्तन ल्याएको पनि केलाई ल्याएको हो, के माग गर्नको ल्याएको हो, त्यो युवाको फोकसलाई समातेर प्रतिपक्षमा बस्ने दलले समात्ने युवाको स्पिरिट हो के। त्यो भन्दा पनि प्रगतिवादी, अग्रगामी, रिभोल्युसनरी हुनु पऱ्यो दलको सत्तामा बसेको भन्दा पनि। अनि प्रतिपक्ष हुनु र नहुनु अर्थहीन भयो अहिले। प्रतिपक्ष छैन यो देशमा, विपक्ष पनि छैन यो देशमा। यो देशमा विरोध पक्ष छ। विरोध पक्ष जहिले पनि डिस्ट्रक्टिभ हुन्छ, आफ्नोलाई डिस्ट्रक्टिभ हुन्छ पहिला। विरोध गर्नेहरू कहिले पनि अगाडि बढ्दैन।
तर सहीलाई त हामी साथ दिन्छौँ, रासोपाको सांसदहरूको भन्दा ठुलो आवाज निकालेर ताली पिट्छौँ, राष्ट्रियता विपरीतका कुरा गर्दै गर्दा विरोध गर्छौँ, औँला उठाउँछौँ भने नि गगन थापाले।
त्यो पहिला यस्तो यसले के खासै त्यो सामान्य भाषा हो कि यो। प्रतिपक्षको कामै त्यही हो नि। प्रतिपक्षको काम, प्रतिपक्ष कमजोर भयो भने लोकतन्त्र खत्तम हुन्छ। अहिले देशमा प्रतिपक्ष छैन, विपक्ष पनि छैन। अहिले विरोध पक्ष भएको हुनाले लोकतन्त्र कमजोर छ कि अझै।
ओहो।
तपाईँलाई लाग्छ यत्रो संविधान यो छ, अहिले दुई तिहाई आयो भन्दा लोकतन्त्र सुरक्षित छ भन्ने ठान्नु भएको छ? हिजोसम्म यिनीहरू सम्झेल यिनीहरूलाई लाग्थ्यो लोकतन्त्र त अब 7 जुनीमा पनि केही हुँदैन, ब्रह्माण्ड खसे पनि हाम्रो सत्ता गिर्दैन भयो त। इतिहासको हामीलाई बोधै छैन कि। ए भाइ इतिहासमा मै भाइ मै पात्र, मैले जब चेतना आयो मलाई भनौँ न, मैले एसएलसी 32 सालमा पास गरेँ, त्यहाँसम्म त खासै राजनीति पञ्चायत व्यवस्था थियो। त्यहाँदेखि यताको 36 सालमा तपाईँको जनमत सङ्ग्रह भयो, 46 सालमा आन्दोलन भयो, बहुदल आयो, 52 सालमातिर चाहिँ नि 51-52तिर यहाँ वामपन्थीको सरकार बन्यो फर्स्ट टाइम, एकल सरकार मनमोहन अधिकारीको। अब गणतन्त्र आयो, राजा फालियो, संविधान बन्दैन, संविधान बन्यो। संविधान भनेपछि अब त देश चाहिँ नि एउटा लयमा हिँड्यो भनेको त गणलाङ गुरुङ धन्य अस्ति बडा जुक्ति लगाएर मैले बचाएँ भनेर भन्नु पऱ्यो रामचन्द्र पौडेललाई। जुक्ति लगाएर सङ्घीयता संविधान बच्ने भने त त्यो त बडा कमजोर भयो नि त, त्यो त अहिले पनि कमजोर छ।
होइन, जस्तो कि हर्क साम्पाङले भने जस्तो अब बाबुराम भट्टराई राष्ट्रपति बन्न लाए हुन्।
त्यसरी त हुँदैन। अब अझै 2 वर्ष बाँकी छ होइन, त्यो बाँकी छ। तर पनि म के भन्छु भने दलले जो बहुमत सांसदहरूले चुन्ने हो नि त, त्यो फेरि राष्ट्रपति बहुमत सांसदहरूले चुन्ने हो। त्यसकारण चाहिँ नि बहुमत दलले जसलाई भन्छ त्यही नै हुन्छ, कसै लाएर पाइने पनि होइन। अलि अगाडि तपाईँलाई थाहा छ यो चुनाव सकिँदा सकिँदासम्म सुशीला कार्की नै राष्ट्रपति हुने भन्ने पनि आएको थियो।
व्यापक चर्चा थियो।
कहाँ हरायो कुरा?
सुशीला कार्की, अझ कल्याण श्रेष्ठ पूर्व प्रधान न्यायाधीश, उहाँहरूको पनि उठेको थियो।
कैलाश श्रेष्ठ त अलिकति खेल हो त्यो भित्रका, ती एउटै ग्रुपका हुन् ती होइन। तर खासै सुशीला कार्कीले किनभने चुनाव चाहिँ सफलतापूर्वक गरेर जेनजीको म्यान्डेट अनुसारै जेनजीलाई सरकारमा स्थापित गरेर हिँडेको त ठुलै कुरा हो नि त। तर कसरी यही सरकारसित भिडन्त भयो फेरि हिँड्ने बेलामा बालेनसित टक्कर भयो।
उसको श्रीमतीलाई उहाँले सार्वजनिक रूपमा लगाइदिनु भयो। भनेपछि कसरी बिग्रिन्छ राजनीति, कसरी बन्छ राजनीति भन्ने कुरा अहिले केही कुरा छैन। तर जो पनि बन्न सक्छ। पहिला कुरा यो व्यवस्था रहन्छ कि रहने क्वेसन यहाँ पनि छ नि
होइन, जस्तो अब बालेन शाहमाथि जुन संसदमा जसरी नेपालले पनि इन्डियाको भूभाग मिचेको छ, त्यो पनि मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्दै गर्दा जुन किसिमको अब राष्ट्रघाती देशद्रोही भनेर आरोप लगाए, हिजो बालेन शाहले महाधिवेशन स्थलमा पुगेर बोल्दिनँ भन्दा भन्दै फेरि बोल्न बाध्य बनाए भनेर जुन किसिमको अभिव्यक्ति दिएका छन्, हामीसँग प्रमाण छ। हाम्रो भूभाग लिम्पियाधुरा लिपुलेक कालापानी इन्डियाले मिचेको छ, हामीले पनि इन्डियाको मिचेको छ भने प्रमाण ल्याउनु पर्यो भनेर जुन किसिमको अभिव्यक्ति थिए, विरोधीहरूको मुखमा बुझो लगाइदियो होइन हिजोबाट अब बालेन शाहले।
होइन। विरोधीहरूको जबसम्म यो कुरा हाम्रो भनेको कुरा र त्यसलाई कार्यान्वयन गर्ने कुरामा फरक छ नि, त्यस कारण त्यो कार्यान्वयन नहुँदासम्म विरोध चाहिँ चलिरहन्छ के। नक्सै फेरेको होइन ओलीले, त्यहाँसम्म त त्यो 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 टुप्पा त थिएन नि यहाँ।
हो नि, चुच्चे नक्सा
वर्कसपबाट त हामीलाई लागेको थियो सब
एउटा भाइरल भएको थियो, रेल ल्याए चढ्न नमिल्ने, नक्सा ल्याए चुच्चे नक्सा पढ्न नमिल्ने भनेर।
सबैले सर्वसम्मत भएको भयो संविधान संशोधन, संविधानै संशोधन गर्यो त्यो चुच्चेलाई ल्याउनलाई होइन। अनि के भयो त? कुरा एउटा हुन्छ, कार्यान्वयन एउटा हुन्छ। त्यस कारण त्यो कार्यान्वयन नहुँदासम्म यो मुखमा बुझो लाग्दैन।
तर हिजो दाबी गरे नि एक किसिमले निर्धक्कसँगले, लिम्पियाधुरा लिपुलेक कालापानी त इन्डियाले मिचेको छ, हामीले पनि मिचेको छ भने प्रमाण ल्याऊ अरू देश चाइना इन्डिया भन्ने एउटा लोजिक ल्यायो नि होइन बालेन शाहले।
पहिला पनि भनेको थिएँ नि त होइन, ओलीले भने नि ओलीको बेलामा गऱ्यो, ओलीभन्दा पछि नयाँ कुरा त केही आएको छैन।
त्यसलाई गर्व गर्नुपर्छ होइन हामीले।
ओलीले त गर्यो, संविधानै संशोधन गराइदिएन। अनि ओलीको त्यहाँबाट रिलेसन बिग्रेको हो कि होइन? तर ओलीको स्वार्थ थियो त्यहाँ कि मेरो सत्ता कसरी अखण्ड गराउने, अन्धराष्ट्र भक्ति कसरी बचाउने, कसरी वामपन्थी मात्र नेपालको राष्ट्रभक्त अरू सब फटाहा हुन् भन्ने लाइनमा गएको हुनाले गलास भएको त हो नि। यहाँ अहिले के छ भने त्यस्तो कुरा केही पनि छैन। कुनै एउटा देशको प्रधानमन्त्रीले सल्भ गर्ने भए त ओलीले गर्थ्यो नि त। त्यो त भारतसित वार्ता गरेर सहमति गरेर गर्ने कुरा हो नि यो। फेरि
छिमेकीसँग हामी आफै टेबलमा बस्न सफल छौँ, मेरो राष्ट्रियतामाथि किन अम्ला उठाउने भन्ने सम्मको लोजिक आयो बालेन शाहको।
होइन, बस्नु त पहिला पनि बसेको थियो होइन। त्यो अब यस्तो हुन्छ, अब त्यो सहज कुरा चाहिँ छैन। हामीले एउटा मेरो तेरो भन्नु, जग्गाको किचलो भन्ठान्नुहोस् न, छिमेकीसित जग्गाको किचलो हुन्छ, कैयौँ वर्ष सुरु सर्वोच्चसम्म जाँदाखेरि माथिसम्म पनि मुद्दा लडिरहेको हुन्छ के। देखिनु नि जग्गाको किचलो 50 वर्षदेखि जग्गाको किचलो माथिसम्म चलिरहेको हुन्छ कि यो जग्गाको किचलो हो। तपाईँ जो जग्गाको किचलो सेटल गर्ने तपाईँले कुटनीतिक तरिकाले कसरी गर्नुहुन्छ? यहाँ कसैको केही भाषण गरेर के गरेर हुनेवाला छैन, त्यो जनतालाई सम्झाएको कि नत्र फेरि त्यही इस्यु उठाइरहला नि भनेर कि हामी गरिहाल्छौँ, हामीलाई थाहा छ तपाईँ किन होइन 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 भन्नुहुन्छ भनेर एउटा हो त्यो। तर गरिहाल्छौँ भन्नु र गर्नु त फरक होला नि त। फेरि एउटाले गरेर हुने भए गरिहाल्थ्यो नि। तपाईँ बच्चा जन्माउनु दुईवटा चाहिएन भालेपोथी, अनि कहाँबाट हुन्छ त्यसो?
चाहियो।
भालेले मात्रै पोथीले मात्रै होला र?
त्यो ब्रिटेनसँग इन्डिया राखेर त्रिपक्षीय वार्ता गर्न मैले भनेको होइन, ब्रिटेनले ल्याएर मध्यस्थकर्ता खोजेको पनि होइन, त्यहाँबाट हामीले आवश्यक परे प्रमाण ल्याउँछौँ भन्न खोजेको हो भने बालेन शाहले फेरि हिजो।
त्यो ठिकै छ, कुरा बोल्दै जाँदाखेरि स्पष्टीकरण दिँदै जानुपर्छ के। नबोलेको भए केही पनि स्पष्टीकरण थिएन, किन बोलिनुहोस् भन्थ्यो होला। बोलेपछि अब स्पष्टीकरण दिँदै जाने हो, विभिन्न ठाउँमा दिइरहेको ठिकै छ। मलाई यसलाई किनै भयङ्करै के के नै भइहाल्यो त म ठान्दिनँ।
जस्तो हिजो भन्नुभयो नि, जस्तो अस्ति एक किसिमले विपक्षीहरूले विवाद पनि गरे, अख्तियारका कर्मचारीहरू मन्त्रालयभित्रै विशेष गरी प्रधानमन्त्री कार्यालयभित्रै 5 घन्टा थुनिएर कता कता के के सिफारिस गर्न, कता कता कारबाही गर्न सिग्नेचर गराए भन्दै गर्दा सल्लाह नमिलेदेखि कानुन विपरीत चाहिँ होइन, कानुन सम्मत 5 दिन होइन 5 वर्ष राख्छु भन्ने थ्रेट दिए हिजो बालेन शाहले।
त्यस्तो छ भने सल्लाह गर्छु भने
5 वर्षसम्म सल्लाह गर्छु।
5 घन्टा सल्लाह गरेको हो, 5 वर्षसम्म पनि सल्लाह गर्छौँ नि। त्यस्तो आयो भने न्यु खोज्यो भने ठिकै हो। जनताले चुनेर पठाएको त को हो? जम्मा सरकार त हो नि, अरू कोही हो? एक्जिक्युटिभलाई पठाएको, एक्जिक्युटिभको कुरा समन्वय गरेर उसको कर्तव्य हो।
अदालतले पनि गर्नुपर्छ, अख्तियार पनि गर्नुपर्छ, लोकसेवा गर्नुपर्छ, गर्छ नि त। कानुन अनुसार गर्ने हो नि, संविधान अनुसारभन्दा बाहिर गरेर कसैले मान्नेवाला पनि छैन नि। यहाँ तपाईँले भन्दैमा मान्छ अर्कोले र भने संविधान अनुसार दुइटै चल्ने हो, कसैको एउटाको अर्को हाकिम होइन नि। जनताको म्यान्डेट, जनताले चुनेको चिजलाई त्यो संवैधानिक निकायहरूले पनि जनताले चुनेको भनेर त्यसलाई त उसले पनि सम्मान गर्छ नि त। राष्ट्रपतिपछि प्रधानमन्त्री, उपराष्ट्रपति अनि प्रधानमन्त्री आउँछ नि प्रोटोकलमा पनि। तपाईँ देख्नु प्रोटोकलमा हामीले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री अनि प्रधान न्यायाधीश, सभामुख, प्रधान न्यायाधीश, चुनाएको चुनाएको माथि छ नि। तर त्यसलाई त मान्नु पऱ्यो। ए अख्तियार सक्तियार लोकसेवा धेरै पछि हो नि। तपाईँ प्रोटोकलमा हेर्नुभयो भने
होइन के त यो रासोपाले हावा फैलाएको होइन रे, हावा चलाएको होइन रे, बाढी ल्याएर खोलो फिर्काएको हो। भनेपछि खोलो ट्र्याकमा आयो भन्नेको यो रिजन चाहिँ अब देश ट्र्याकभन्दा गलत वेमा गएको थियो, अब ट्र्याकमै फिर्कायौँ, अब देशको स्वर्णिम यो सुरुवात हुन्छ भन्न खोजेको हो बालेन शाहले।
होइन, यस्तो छ। अब धेरै अपेक्षा छ होइन, त्यो अपेक्षाको सम्बोधन त खासै अहिलेसम्म भएको छैन, अधेरै नहोस् भनेर फेरि त्यो आश जगाउने काम छ नि, सामान्य कुरा हो। धेरै शब्दमा नजाउँ के, यो जति भाषण जति करा जति आडम्बरी जे गरे पनि तपाईँले कहाँ देख्ने हो भने पकाएर खाँदाखेरि त्यो भोजन मिठो हुनुपर्छ के। फ्राई गर्ने यो गर्ने 10 कुरा गरे पनि के हो, पाकेर मुखमा परेन बल्ल तपाईँलाई थाहा हो कि हो त्यो बाँकी नै छ कि पाकेकै छैन कि।
जिब्रोले न स्वाद थाहा पायो होइन, काम हेर्नै पर्यो भन्न।
ए म आलु किनेर ल्याउँछु, यहाँबाट टमाटर किन्छु, यहाँ बगलबाट लिन्छु, ए वा गरेर पकाउँछु भन्दैमा मलाई पेट भर्ला र मेरो,
त्यो त
यसमा नलागौँ धेरै।
नेताहरूले पनि सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भने जस्तो पहिले सुनिसकियो जनताहरूले।
ए फेरि नेता यस्तो भने सुने, फेरि भनेको कुरा कहाँ यो देशमा आजसम्म लागू भएको छ र तपाईँ नेताले फेरि भन्दैमा लागू भइहाल्छ भन्नु म ढुक्क कहाँ हुन्छु र? लागू गरेपछि म फेरि सबभन्दा ठुलो प्रशंसक हुन्छु कि
होइन, रविमा एक किसिमको त्याग जस्तो कुर्सीप्रतिको मोह कम भयो हो पछिल्लो समय, जुन हिजो उहाँको त्यो भाषणमा पनि स्पष्ट त्यो कुराहरू झल्किन्छ।
होइन। त्यो म्यान्डेट होइन, त्यस्तो होइन, त्यस्तो म गर्न साथ त डुबिहाल्छ नि हिजोको दलका त्यो होइन कि जसरी जनताको म्यान्डेट, त्यो म्यान्डेटको अनर नगर्ने भने त फेरि जनता मान्दैन।
हो नि, होइन एक किसिमले
यही हो कुरा। जनताको म्यान्डेटलाई अहिले अनर गर्न बाध्य छ, चाहे चाहेको होस् चाहे नचाहेको होस्। यसो हेर्दाखेरि कुनै समस्या छैन त्यहाँ।
होइन यस्तो खुल्दुली थियो जस्तो अब लगभग लगभग 5वटा अदालतबाट रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठनिक अपराधको मुद्दा फिर्ता भइसकेपछि अब रवि लामिछानेलाई पनि प्रधानमन्त्री हुने बाटो सुरु भयो, खुल्ला भयो।
फौजदारी
अब रासोपाभित्रबाट रवि नै हाबी हुन्छन् र प्रधानमन्त्री हुन्छन् भन्ने एउटा एक किसिमको भाष्य थियो, तर हिजो त्यसलाई चिरिदिए नि। हामीले त बालेनको खुट्टामा बल दिएका छौँ, अब बालेनले भट्टाबाट गोल हान्ने हो, हानिरहेका पनि छन् र हान्ने विश्वास पनि छ। त्यो बल झुक्किएर आयो भने त्यतै पठाइदिन्छु, पास दिन्छु भन्दै गर्दा यदि प्रधानमन्त्रीको कुर्सी चाहिँ मतिर तेर्सियो भने पनि बालेनतिरै धकेलिदिन्छु भन्ने लोजिक आयो नि।
हामी दुईजनालाई डिभाइड एन्ड रुल गरेर खेल्न बन्द गर भने हो अहिलेलाई। अब त राजनीतिमा तपाईँले राजनीतिमा कसैले ठोकुवा गरेर भन्न सकिने गर्छ भने त्यो चाहिँ नि राजनीति नबुझ्ने मान्छे हो। हामीले त्यस्तो विश्वास गर्छौँ र भनेकोलाई विश्वास गर्छ भने राजनीति बुझ्दैन भन्ने बुझ्नुहोस्। राजनीतिमा कसैले ठोकुवा गरी भन्न सक्दैन। राजनीति खेल यस्तो चेसको खेल हो, त्यहाँ कसरी अर्कोले मुभ गर्छ त्यो खेलमा चेसमा दुईवटा मात्र होइन, यहाँ त प्रतिपक्षीहरू, अरू सिभिल सोसाइटीहरू, मिडियाहरू, अन्तर्राष्ट्रिय जगतहरू पनि खेलिरहेको हुन्छ कि गोटी। तपाईँलाई लाग्ला कि यहाँ रवि र बालेनले मात्रै गोटी खेलिरहेछ,
खुलाइदिनुहोस् आज कसले खेलिरहेछ, चलखेल छ, जियो पोलिटिक्सले असर छ भन्छ नेपालमा, के के छ आज बताइदिनुहोस्।
संसारभरि हुन्छ यो, संसारभरि हुन्छ। तपाईँ भन्नुहोस् न, इजरायल र इरान, अब झगडा जाने इरान र इजरायलको, अमेरिका र इरानको युद्ध भएछ, अमेरिका र इरान वार्ता गरेर इजरायल साइडमा बस्यो, त्यो के भयो? इरानसित इरानले इजरायललाई नहानेको भए हिजबुल्ला, हमास, हुती, मुख्य समस्या त इजरायलको अस्तित्वको छ।
मध्यपूर्वमा त इजरायलै हाबी भएर हानिरहेछ नि।
हाबी होइन नि, इजरायललाई हानेको हो नि, इजरायलले हान्दैन। इजरायल किन हान्छ? यत्रो सानो देश छ, नेपालभन्दा 7 गुणा सानो देश छ, किन हान्छ इजरायल? कसरी हान्ने? तपाईँले त्यसलाई हान्न आएको हो नि, छिमेकी छिमेकी जतिलाई घेरेर हानिरहेको अहिलेबाट होइन, 2047 जहिलेदेखि त्यो इजरायल गठन भयो त्यहाँदेखि। मैले किन जोडेको भने राजनीतिमा खेलाडीहरू कहाँ कहाँ के के कता खेलाडी पुग्छ पुग्छ त तपाईँलाई थाहा हुँदैन। तपाईँ हेर्दाखेरि अगाडि पात्र देखा पर्छ। अहिले तपाईँलाई रवि र बालेन, रवि र वास्तवमा होइन नि त्यो, रवि र बालेन, रवि र बालेन अब दुईटामा नेतृत्वको हानाथाप भयो भने त पार्टी कमजोर हुन्छ, विभाजित होला। अनि हाम्रो बालु आउला कि भनेर अर्को बस्नेहरूले खेल खेलेको हो नि त्यो। त्यस खेलमा भग्यो भने के चाहिँ यत्रो भर्खरको युवा छन्, जीवनमा त 30 वर्ष अझै राजनीति गर्न बाँकी छ।
रविले स्पष्ट भने नि हाम्रो टुटफुट हुनु भनेको पार्टीभित्रै स्वार्थ देखियो भने हो, अन्य पार्टीले हामीलाई चलाउन सक्दैन भन्दैसके नि।
त्यो सबैको त्यस्तै हो, सबैको त्यस्तै हो, उसको मात्र अरू दलको पनि त्यो। राजनीति नै त्यस्तो हो। राजनीति बाहिरले भत्काएर भत्किँदैन, सरकार हुनसक्छ होइन, राजनीति भत्किँदैन। त्यो दल भत्किने भनेको भित्रैबाट हो।
होइन, जस्तो अब सामाजिक सञ्जालमा धेरै एक्टिभ हुनुहुन्छ, विशेष गरी त पछिल्लो समय हरेक परिवर्तनहरू भए, हजुरहरूको एउटा शिक्षाले पनि काम गरेको छ। पुराना बुढापाकाहरू सबै गलत त भन्न सकिँदैन, यही हिसाबले देश बनेन भन्ने कुराहरू तपाईँको स्ट्याटसमा हामीले पनि पढ्न पाइरहेका छौँ। त्यसै गरी युवा नेतृत्वहरू बालेन, रवि, गगन, हर्कहरू एक किसिमले राष्ट्रिय राजनीतिमा पनि उदाए। अब के लाग्छ त अब रवि बालेनले नेपालको समृद्धिको पाटोमा देशलाई अगाडि बढाउन, देश विकास गर्ने?
गरेन भने विकल्प खोज्छ जनताले, गरेन भने विकल्प खोज्छ। गर्ने भनेर पठाएको सक्नु नसक्नु अझै परीक्षणको चरणमै छन्। परीक्षणकालै हो भने पनि हुन्छ अहिले। यो परीक्षणकाल बालेन रविको गठजोडको होइन, एउटा एकताको परीक्षणकाल 5 वर्षको हुन्छ। यदि परीक्षणकालमा फेल भयो भने फेरि अर्को युवाहरू, किन युवाहरूले अब बुढाहरूलाई यो बिग्रियो त्यस कारण बुढालाई ल्याएर पुनर्स्थापना गरौँ भन्ने त्यो त्यहाँबाट धेरै पर गइसक्यो। अब त्यो कल्पना नगरे हुन्छ। त्यो पुराना दलहरूमा पनि त्यो चेत आउँदैछ कि गगनजी विश्वजी जस्ता मान्छेहरूलाई अगाडि बढायो भने युवाले युवासित काउन्टर गर्न सक्छ, बुढाले युवासित काउन्टर गर्न फेल भयो भन्ने कुरा बुझ्दै गएको छ नि त। त्यसरी गगन सहर्ष खुसी भएर गएर राम्रो पाएन, किनभने युवाको नेतृत्वलाई स्वीकार गरेको रासोपाले पनि काङ्ग्रेसको युवा भइदिएको भए, गगन थापाले अगाडिदेखि दिएको भए ए रासोपा खडा पनि हुँदैन थियो, रविजीहरू काङ्ग्रेसमै लाग्थे। तपाईँलाई थाहा छ त्यतिखेर चुनाव गर्ने बेलामा 19 सिट बाहिर छ कति हो। अब आजको हिजोको कुरा खतरले एउटा मैले के भने राजनीतिक डेभलपमेन्ट कुनै पनि बेलामा धार फेरिन सक्छ। काङ्ग्रेसमै जाने, यति सिट लिने, यति सांसद लिने गर्ने भन्ने पनि थियो एउटा विकल्प। राजनीतिक हरेक विकल्प हुन्छ, त्यो विकल्पमा कुरा गर्दैमा त्यही लाइनमा गयो भने गएन नि त। तर विकल्प थियो भने भविष्यमा पनि युवाको उही। अब तपाईँ सोच्नुहोस् कि गगनको नेतृत्वमा काङ्ग्रेस चल्नु र रवि अथवा बालेनको नेतृत्वमा काङ्ग्रेसमा तात्विक रूपमा सैद्धान्तिक रूपमा के फरक छ? केही फरक छैन होइन? फरक छ छैन? सिद्धान्त फरक छ। कम्युनिस्ट र रासोपाको बिचमा फरक छ, राप्रपा र रवि अथवा काङ्ग्रेसको बिचमा के फरक छ?
होइन, जस्तो अब एक किसिमले पछिल्लो समय अब बालेन शाहले राजा फिर्काउँछन् भनेर धेरै राजावादी, राजा चाहने शक्तिहरूले पनि ताली पिटेको देखियो, छाती ठोकेको पनि देखियो। हिजो राजेन्द्र लिङ्गदेनले पनि विशेष गरी बालेन शाहलाई भोट दिएको राजावादीहरूले पनि हो, बालेनले राजा फिर्काउँछन् भनेर भोट दिए भन्दै गर्दा त्यहाँ उपस्थित जनसमुदायहरूले पनि ताली पिटेको देखियो। यो खोइ बालेनले राजा चाहिँ कहिले फिर्काउला? त्यहाँ बालेन मन्द मुस्कानमा पनि थिए त्यतिखेर, जुन राजेन्द्र लिङ्गदेनले भनेको सुन्दै गर्दा कहिले फिर्काउने रहेछन् राजा?
राजा बालेनले फर्काएर फर्किन्छ होइन?
अह
राजा त अस्ति जेनजी आन्दोलनको 24 भदौमा फर्किने भनेर ठिक्क परेको थियो त, फर्किँदैन राजा। राजा आउने होइन।
अह
राजा ल्याउनलाई तपाईँले संविधान संशोधन गर्नु पर्यो अथवा कु गरेर संविधान फाल्नु पर्यो, त्यसरी राजा आउँदैन क्या। राजा अहिले सबै जति कुरा गर्नु सबभन्दा रेस्पेक्टेड एउटा गार्जियनको व्यक्तित्व, तपाईँ राजनीति व्यक्तित्व त राजा मात्रै छन् क्या अहिले। राजसभाको कुरा गर्नुहोस्, राजसभाको त्यो त्यत्रो पाएको रेस्पेक्टेड होइन के, एउटा फ्यान फलोवर तगडा हो के।
अह
तपाईँले अहिले हेर्दाखेरि नेताहरू त सबै खत्तम भएर घृणा गर्छ कि नेता जातिले।
अह
इभन नयाँ नेता आएको तपाईँले हर्क भन्नु उहाँलाई पनि घृणा गरिसक्यो कि मान्छेले, त चौरको घृणा छ
यहाँ 12 लाखलाई रोजगार दिन्छु, यहाँ 1-2 अर्ब 2-4 अर्ब पैसा हो भन्ने दाबी गर्छन्, कहाँ घृणा गर्नु?
होइन। भने जेसुकै होस् न, मान्छेले त्यो अब त्योसित खासै तात्विक रहेछन्।
अह
जाने मान्छेको एयरपोर्ट गएर हेरेर हाल्छन् कति जान्छन् दिनको होइन। युद्ध चलिरहेको छ, गएको थियो त प्लेनको त्यहाँ क्यान्सल भएको कुराले जान, कोही युद्ध चलेर अफगानिस्तान नगएको, इराक नगएको छ, कस्ता कस्ता देशमा गएका छन्, जो नजा भन्ने देशमा पनि गएका छन् नि, प्रतिबन्धित देशमा पनि घुमेर कतिवटा तल्लो बाटोबाट पनि गएको छन्, गएको छैन। नेपालीहरूको रोजगारीको लागि नेपाली जे पनि गर्छ नि। त्यस कारण के भने यो यति यसले दिएर यो यसले दिए यसले दिए दिन सक्दैन। त्यो व्यापारिक उद्योगपति जसले चाहिँ दसौँ हजार दिन सक्छ रोजगार, त्यसले त सकेको छैन, अरू व्यक्तिले दिन्छ कसैले पनि सक्दैन।
हर्कले सक्दैनन् त्यसो भए। तपाईँकै भाषामा डरको लागि स्ट्याटस लेखिरहेछन्।
त्यो त्यसैमा आम्दानी छ। अब त्यसले भोज खान पाएछ, घुम्न पाएछ, डुलाएर घर पनि चल्छ होला। त्यो
यो राजा फिर्किने यो ढोका बाटोको चुकुल चाहिँ कहाँनिर लागिरहेछ?
यसो राजा आफै फर्किँदैनन्, फर्किनेमा अस्ति फर्किन्थे।
यो गाँठो कहाँ पर्यो?
राजालाई तपाईँहरू सबै मिलेर ल्याउने हो, को कोले ल्याउनु पर्यो?
राजा सबैका साझा होलान्।
संविधान संशोधन गर्नु पर्यो, यही संविधानबाट गर्ने भए, अथवा सबै मिलेर संविधान खारिज गरेर अर्को संविधान बनाउने गर्नु पर्यो। यो सबै दल जस्तो दुई तिहाईले संविधान संशोधन हुन्छ त संविधान मात्र संशोधन दुईटै सदनमा दुई तिहाई चाहिन्छ। फेरि एउटा भएर दुई तिहाई एउटामा त मिलाउला अरे ल कसै गरी होइन, राप्रपाले पनि साथ दियो भने 3 4वटा 5वटा सांसद छ, दुई तिहाई त पुग्यो नि त। त्यस कारण होइन, त्यसको लागि पुराना दलहरू, प्रतिपक्षी दलहरू र सिभिल सोसाइटी पनि, तर संसदमा नगएका मान्छेहरू पनि धेरै सशक्त सङ्गठनहरू छन्, जुन सङ्गठन राजा आउनै हुँदैन, गणतन्त्र चाहिन्छ भन्ने पनि छन् नि, छैन? वामपन्थी त सबै गणतन्त्र चाहिन्छ भन्ने छन्। वामपन्थी त कसले एउटा एमाले एउटा माओवादीको गएको त अरू सबै त बाहिरै छन् नि, 20-30वटा। सिभिल सोसाइटी पनि छन्, कनकमणि सुन्दरमणिहरू जस्ता। त्यो त्यति सजिलो छैन कि त्यो। तर त्यसको एउटा तरिका के भने सबै दल मिल्छन् भने जनताले भनेको कुरा गरौँ भनेर मिल्नु पर्यो पहिला, आधारभूत र जनमत सङ्ग्रहमा जानु पर्यो।
राष्ट्रिय सहमति गर्नु पर्यो पहिला।
राष्ट्रिय सहमतिबाट त्यो फेरि गडाङगुरुङ गऱ्यो भने 4-5वटा टाउके मिलेर गऱ्यो भन्ने आरोप लाग्ला। जनताले भने पनि कसैलाई आरोप लाग्दैन, जनमत सङ्ग्रह गरिहाल्नु
जस्तो अब अन्तिममा पनि छ एउटा थोरै विषय उठान गरे। सर्लाही 4मा जसरी गगन थापालाई अमरेश कुमार सिंहले हराए चुनावमा, विशेष गरी त उनले बालेन हार्यो भने आत्महत्या गर्छु भनेर चुनाव अघि अभिव्यक्ति पनि दिइरहेका थिए। पछिल्लो समय बालेन रविसँग टाढिएका हुन् कि के हो? यो महाधिवेशन पनि बहिष्कार गरे गएनन्, के भइरहेछ यिनलाई?
आफ्नो काम होला। अब मलाई थाहा छैन, जानै पर्छ भन्ने पनि छैन। महाधिवेशन प्रतिनिधि हो कि होइन मलाई त्यो पनि थाहा छैन। सांसद अटोमेटिक हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन, होइन? तर एउटा कुरा के भन्नु, जानु नजानुलाई महत्त्व नदिनु। एउटा बाघ कराउनु बाख्रा हराउनु जस्तो संसदमा विरोध सिरोध हुँदाखेरि नजाँदाखेरि जोडिँदै गएको मात्रै हो यो, होइन भने नजाने त अरू पनि छन्। यस कारण अब फन्डामेन्टल्ली आधारभूत रूपमा अमरेश कुमार सिंह भनेको बौद्धिक व्यक्तित्व, बौद्धिक व्यक्तित्व एक ठाउँमा टाँसेर बस्दैन, त्यो ज्यादा नै चलायमान हुन्छ, ज्यादा नै स्वतन्त्र हुन्छ।
अरू सांसदले नेतृत्वको ढाकछोप गर्दै गर्दा उनले एक किसिमको विद्रोह गरे सदनबाट हिजो अस्ति राष्ट्रसभाभित्रै।
र कसै चाहिँ हो पहिला अब काङ्ग्रेस हुँदा पनि, काङ्ग्रेसबाट विद्रोह गरेर जित्दा पनि, स्वतन्त्रमा जित्दा पनि, अहिले जित्दा पनि तपाईँले रासपामा जोइन नगरेको भए अमरेशले अहिले बेलामा गगनले जित्यो कि हेर्नु त्यहाँ त्यो पनि अब बौद्धिक चलाक चाहिँ चलाकै हो। र बालेनको लागि म प्रधानमन्त्री भनेको कि मधेसको सेन्टिमेन्टलाई पनि उसले भने, रवि भनेन नि, किनभने बालेन त मधेसको सेन्टिमेन्ट क्लियर छ, मधेसको
भनेनन्, आत्महत्यै गर्छु भने नि निर्धक्क बालेनले हारे भने
हो 32वटा सिटमा 31वटा सिट त पुरा मधेस कब्जा भयो त। अनि
तपाईँको 78मा 74 जित्यो भने समग्र देशभरिको मधेसबाट रासोपाले।
अनि अनि भन्नुहोस्, बालेन फ्याक्टर हो नि हो
होइन, अन्तिममा के अब ठ्याक्कै अब रवि बालेनलाई मेसेज दिनुहोस् आज। हजुरले त पटक पटक दिनु पनि भयो हो अब एक किसिमले होइन, अब बालेन शाहले पटक पटक सल्लाह लिएको भन्ने कुरा पनि छँदैछ होइन। आज पनि के मेसेज दिनुहोस्, अन्तिममा पनि छौँ, केही शुभकामना पनि होला।
होइन। त्यो यो चाहिँ नि जनताको
अब महाधिवेशन हुँदैछ, लगभग लगभग रवि लामिछाने नै सभापति हुने सहमतिमै बालेन्द्र शाह वरिष्ठ नेता भन्ने कुरा पनि छ। केही मेसेज, सुझाव, बधाई पनि दिनुहोस्।
बधाई। अब नयाँ कार्य समिति केही बन्ला, त्यसको लागि अग्रिम बधाई छ। थाहा छैन को को क्यान्डिडेट उठ्दैछन् होइन, रवि नै सभापति हुन्छन् होला, अब त्यो छ छँदैछ।
जोसुकै आए पनि मलाई राजसभाको भित्रकै आउने हो, मलाई त्यो धेरै यो चाहियो र ऊ चाहियो भन्ने नै छैन। एक दोस्रो कुरा, जनताको म्यान्डेटलाई तपाईँहरूको जसले उचाले पनि त्यसको पछाडि नलाग्नु होला भन्ने दुई। तेस्रो कुरा, जनतासित दलका प्रतिनिधिहरूको सम्पर्क टुटेको छ है। आजसम्म मैले धेरै परिवर्तन देखेँ, ती नेताहरू सबै जनतासित एकदम निकटमा बसेका छन् के थिए, अहिले पनि छन्। तर अहिलेको दलको सांसदहरू भागिरहने, मन्त्री भागिरहने, प्रधानमन्त्री देखा नपर्ने, अब बाहिर बोल्न डराउने, बोल्न नमिल्ने भएको जनतासित टाढिएका छन्। यो धेरै यो राम्रो सङ्केत चाहिँ होइन। बिस्तारै के हुन्छ भने काम गर्नुहोस् नगर्नुहोस्, माया प्रेम हाम्रो सम्बन्धहरूलाई जीवन्त राख्नु भएन भने मान्छे फेरि ठुस्किन्छन् के। र त्यसको यो कमजोरी जनतासितको सम्पर्क कमजोर छ यसको भन्नेलाई फेरि भजाउँछ प्रतिपक्षले। हामी बाहिरबाट हेरेर भनिदिएको शुभचिन्तक। मलाई चाहिँ युवा भएको कारणले युवा जुन दलमा भए पनि म शुभचिन्तकै हो, तर युवा भनेको जहिले पनि ओपन माइन्डेड हुनुपर्छ, हिम्मतिलो हुनुपर्छ, जुझारु हुनुपर्छ, कुद्ने हुनुपर्छ, मेहनती हुनुपर्छ, प्रविधिको ज्ञान हुनुपर्छ, अन्तर्राष्ट्रिय कुटनीति, अर्थनीति होइन, सामाजिक सद्भाव, यो सबै कुराको भएको युवालाई मात्रै युवा भने मैले। अरू त बसेर उमेरको भएर मात्रै युवा भने होइन नि, तर युवा त उमेरको भरमा पनि हो त्यो, त्यसका सबै छन् होइन आधा हो होइन।
ए करोडौँ छन् नि युवाहरू, त्यसमा एउटा अपवाद निस्किने न हो।
त्यो हामीले मानेको हो भनौँ न, परिस्थितिले त्यस्ता मान्छेहरू खोज्छ कि। अब अहिले बालेन खोज्यो, रवि खोज्यो नि त। पहिला त हामीले प्रचण्डै खोजेका थियौँ, बिपी खोजेका थियौँ, मदन भण्डारी खोजेका थियौँ, गयो त सबै कुरा।
मन्दन भण्डारी।
एक बेलामा कालखण्डमा कुनै कुराको औचित्य हुन्छ, त्यसपछि त्यो सकिन्छ। त्यस कारण के भने कुनै पनि राम्रो औषधि सिल तोडिएको छैन भन्दैमा, नयाँ केही गरेको छैन भन्दा डेट एक्सपायर हुँदैन भन्ने ठान्नुहोस्। धेरै पुरानाहरूको डेट एक्सपायर, राम्रा मान्छेको पनि डेट एक्सपायर भइसक्यो, युज नगरी नगरी, अथवा रोग लागेन, औषधि किनेर राखेँ, कुनै सन्चो भएन भने खाम्ला भनेर राखेको, बिरामी हुने बेलामा त डेट एक्सपायरै भइसक्यो।
ओहो।
त्यस्ता पनि हुन्छ, त्यसरी खाना भएन, पुरानो कुरा भएन। यिनीहरूले चाहिँ नि अब जनतासित संवाद बढाउनुहोस्। हेर्नुहोस्, इमेल लेख्दा उठ्दैन, फोन गर्दा उठ्दैन, वाट्सएप गर्दा उठ्दैन, भेट्न दिँदैनन्, सार्वजनिक ठाउँमा आउँदैनन् होइन। यो सबै कुरा हेर्दाखेरि त के भने यो त यो राजनीति नभएर जागिर खान गएको जस्तो सन्देश जान थालेछ। हो, यो मेरो सन्देश के हो भने अब जनतासितको निकटता महाधिवेशन भएको थिएन, महाधिवेशन भइसकेपछि त विधिवत रूपमा बल्ल चाहिँ नि पाएको दल भयो। हिजोसम्म तदर्थ नै हो त्यो, रविले गरेको, रविले चलाएको, रविले राखे पनि हुने, हटाए पनि अब हुँदैन।
अब गाडी गन्तव्यमा पुग्यो त्यसो भए।
बल्ल गन्तव्य होइन, बल्ल गाडी चाहिँ नि स्टार्ट भयो, सही सबै ट्याकटुक अब इन्जिन सिन्जिन तेल सेल हालेर अब जाने भन्ने स्टार्ट भयो।
ए
गन्तव्य कता हो कता
तर गन्तव्यमा पुगिसक्यौँ भने नि त हिजो त बालेनले होइन, अब दुर्घटना हुँदैन, अब कुनै ट्र्याकबाट आउट हुँदैन त्यो गाडीको टायरहरू, अब गन्तव्यमा पुग्यौँ।
खै के गर्दा पुग्नु। ए यस्तो छ, ए अब ड्राइभरले कहीँ दुर्घटना हुन्छ भन्छ तब त्यस्तो गाडी चढ्नुहुन्छ। ए हामी बकिनु हुन्न है, हामी बग्नु ड्राइभरकै भरमा हुन्छ। दारू खाएर हिँड्दिने, अनि दुर्घटना हुन्न भने के हुन्छ भन्नुहोस् है। त्यो तपाईँ दारू खानु दिनु भएन के? यसो हेर्नु पऱ्यो, दारू खानु लाग्यो भने म गाडी चल्दैन, अब हुँदैन, म ओर्लिन्छु। पैसा पिर्ताले भन्यो भने त बल्ल काम, त्यसले दारू नखाला, खायो भने पनि दारू उत्रेपछि चल।
इन्जिन पनि सही हुनु पर्यो, त्यहाँ मोबिल पेट्रोल डिजेल के के छ त्यो हुनु पर्यो होइन, सर्भिसिङ हुनु पर्यो।
इन्जिन त हामीलाई धेरै थाहा हुँदैन। त्यो त ड्राइभरको यस्तो हुन्छ, ड्राइभरले त त्यो हेर्छ, ड्राइभरको पनि त प्राण जान्छ नि त होइन, तपाईँको पेसेन्जर मात्र जान्छ, तर ड्राइभर खाएको छ भने त्यसलाई त होस भएन नि।
हो बेसुर भयो।
हो, बेसुरको ड्राइभर हुनु भएन क्या। ड्राइभर त सुरमा छ भने त त्यो इन्जिन सिन्जिन ब्रेक सेक त हेरेर आएको हुन्छ नि। हेर्नु त हामी पनि त गाडी चलाउँछौँ नि होइन, गाडी चलाएका छौँ त, गाडी त हेरिहाल्छ, जाने बित्तिकै पानी छ कि छैन, इन्जिन तात्ला, मोबिल हो कि होइन खोलेर हेर्छौँ दिनको एकचोटि दुईचोटि। टायरमा ब्रेक हाल्दा आएर हेर्छौँ, ब्रेक भएन भएन भने यसो 15 दिन 20 दिनमा वर्कसपमा गएर हेर्नुहोस् त ब्रेक मेरो ठिक छ भन्छौँ, त्यो 1-2 हजार दिन्छौँ, हेरिदिन्छ। त्यो गर्नु पऱ्यो कि, त्यो कसले गर्ने भने आफै गर्ने पनि हो, पेसेन्जरले पनि भन्नु पऱ्यो कि ब्रेक ठिक छ, तेल हालिस्, मोबिल ठिक छ, पानी ठिक छ भनेर पेसेन्जरले भन्यो भने ड्राइभर त के भन्छ, ऊ त दिनदिनै चलायो, उसलाई त होस पनि हुँदैन। हेर्नुहोस् त गाडीमा त्यस्तो भएको छ भन्ने, अनि एक्सिडेन्ट हुन्छ। त्यहाँदेखि नेताले के भन्छ, प्रधानमन्त्री उसले कन्भिन्स गर्छ तपाईँलाई कि मेरो गाडी चढ्नुहोस् है, मेरो गाडी एक्सिडेन्ट हुन्छ, यहाँ त खस्ला है, तपाईँ अब आफ्नो ख्याल आफ्नो ज्यानको आफै सुरक्षा गर्नुहोस् भन्यो भने त्यो गाडी चढ्नु होला तपाईँ। यो कुरा केही पनि होइन।
होइन, यसरी समग्रमा यसरी बुझे भयो। अब प्रधानमन्त्री बालेन शाह देशका अभिभावक हुन्, जनतासँगको दूरी कम गराउनु पर्यो, जनताको समस्या बुझ्नु पर्यो, अन्तर्संवादमा रहनु पर्यो होइन त?
जनतासित कम गराउनु, जनतासितको सम्बन्ध बढाउनु पर्यो, नेगेटिभली नलिउ, कम गराउनु पर्यो होइन, बढाउनै पर्यो होइन।
बढाउनु पर्यो।
जनताको आवाज सुन्नु पर्यो। सक्ने नसक्नेसित सक्ने रहेछ भने गरिदिनु पर्यो, नसक्ने भयो भने उसलाई सम्झाइदिनु पर्यो। ऊ नसक्ने कुरा तपाईँलाई गराउन आएको होइन। तपाईँ सक्नुहुन्न भने तपाईँको प्रतिनिधिहरू देखा पर्नु पर्यो, तपाईँको सांसदहरू देखा पर्नु पर्यो, नत्र यो कमजोरीले विपक्षीले क्यास गर्छ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद।